मान्छेहरूको सुविधाको लागि ऐन परिमार्जन गर्नुपर्ने जस्तो लाग्छ मलाई।
अब हामीले गाडीहरू नपाएको अवस्थामा चाहिँ उहाँहरूको अब सर्भिस पनि भयो अनि हामीलाई एक प्रकारले राम्रै पनि त हुन्छ नि त।
अनि जुन नर्मल पिपलहरूले चाहिँ अब अफोर्ड गर्न नसक्ने पनि हुन्छ नि त, त्यो पिपलहरूलाई चाहिँ एकदमै अफोर्डेबल पनि प्राइस हुन्छ किनकि।
ठिकै हो, तर जुन अब यातायातको जुन नियमहरू हुन्छ नि, त्यो नियम चाहिँ अब परिमार्जन गरेर जोस अब यो रोजगारीको पनि सिस्टम हो, अनि जोस यात्रुलाई पनि सहजता हुने भएकोले यो कार्य चाहिँ ठिक जस्तो लाग्छ मलाई चाहिँ।
विचारमा चाहिँ एकदम सही हो, किनभने राति राति हिँड्नुपर्ने हुन्छ कहिलेकाहीँ, त्यतिखेर ट्याक्सी नपाउने हुन्छ होइन। अनि तपाईँको अब त्यो चाहिँ कस्तो हुन्छ भने अब एकजनाको लागि मात्रै हुन्छ होइन। अन्त चाहिँ फोन गर्ने बित्तिकै तपाईँ छिटो पनि भयो नि त त्यसको लागि होइन।
राम्रो हुन्छ, सेवाग्राहीहरूलाई चाहिँ राम्रो सेवा सुविधा पाउँछन् भने तिनीहरूको चाहिँ एउटा हितको लागि, कल्याणको लागि, तिनीहरूलाई चाहिँ सहजको लागि हुन्छ भने पक्कै पनि त्यो चाहिँ तपाईँको चाहिँ जुन एप्सबाट गरिराख्नु भएको छ, सेवा सुविधा दिइराख्नु भएको छ, त्यो अभियसली राम्रो नै हो।
ट्याक्सी लगायत अरू माध्यमहरूभन्दा सस्तो पनि पर्ने हुनाले यसलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले सिस्टममा लगेर गरेको राम्रो हुन्छ।